पो हो। अब
हाम्रो त डिबी दाइ लादेन लादेन पनि भन्छ।
त्यस्तो भएको रे नि भन्नु।
होइन, स्वर पनि अनि केटीकै आएको।
होइन, पाला मिम्मो बखुन न, पाला मिम्मो बखुन बा यार लाग्ने।
ए ए पालाम चाहिँ गएन।
त्यति बेला त ऊ त्यो बिर्गे महिना त भर्ती भएको पछि पो त थियो त।
ए भर्ती भइसकेर
भर्ती भइसकेर पछिको कुरो हो त्यो।
केटीको ड्रेसमा आएको।
धान चाहिँ प्रपर नाच्ने ठाउँ चाहिँ यहीँ थियो काका।
यही हो धान नाच्ने ठाउँ यहाँ। अनि यहाँ परसम्म छ नि कान्छा यो त।
ए
अनि सातेरे मैला, सातेरे साइला, अनि त्यो यहाँ जर्नलिस्ट सानो काकाहरू, अनि यहाँ के अरे कारबारी। अनि हामी त सानै थियौँ होइन, यहाँनिर सानो ढुङ्गा बोकाएको छैन त यहाँ त।
यहाँ गाह्रो थियो नि पहिले
पुरा यहाँनिर गाह्रा। अनि ऊ त्यो पल्लोपट्टि चाहिँ त्यो लोकेको बाउको घोडा लडी झऱ्यो अनि मरेर त्यहाँनिर गाड्यो।
ए
त्यहाँदेखि त्यो घोडाले चाहिँ एकदमै तर्साउँछ, मान्छेभन्दा पनि साह्रो तर्साउँछ भनेर भन्थ्यो। त्यहाँदेखि पुरा गाह्रो साह्रो लगाएर गरेर परसम्म बनाएको छ नि त यस्तो।
त्यतिखेर। अनि यसो जाँड बेच्नेहरू पनि हुन्थ्यो पैकारी।
रक्सी बेच्नु ल्याउँथ्यो पुरा, हम्पाङदेखि रक्सी बेच्नु ल्याउँथ्यो ऊ निगार।
रक्सी हुन्थ्यो, अशोकेको बाउले दोकान पुरा ल्याउँथ्यो।
ए
पुरा अशोकको बाउले पुरा त्यो
पहिला दोकान थियो त है हाम्रो बाउको।
दोकान थियो,
दोकान बिछाएर बस्थ्यो यहाँ।
हाम्रो काकाहरूको थियो कि थिएन? थिएन होला।
थाकथाकको दाजुको त्यति बेला दोकान थिएन नि, पछि मात्रै हो।
पछि पछि उता
भनेपछि आहालले हामबामङ कोर्ना देउराली थाप्रुङ नागी गिद्धे यहाँ त ठुलो ठुलो बजार
सोमबार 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 जम्मा हुने धान नाच्ने।
अनि कहाँ
सोमबारको पनि साम मात्रै के
हजुर।
यहाँ मात्रै उसो कहाँ हुन्थ्यो, यहाँ तलको लाइन यो बारीमा, अनि मान्छे नाटेर होइन यहाँ, अनि यहाँनिर यो डाँडामा।
बेलुका मात्रै,
हजुर
बेलुका
बेलुका
राति मात्रै नि,
दिउँसो हुन्थेन।
दिउँसो त काम गर्नु पर्यो।
दिउँसो त काम गर्नु पर्यो होइन। त्यहाँदेखि त उसो भन्थ्यो के, त्यहाँदेखि अब को चाहिँ काम गर्ने, को चाहिँ काम नगर्ने भनेर चाहिँ यसरी धान नाच्दाखेरि हात पक्रिँदा अरे जुन चाहिँको हात चाहिँ खस्रो छ त्यो चाहिँ कामदारी भन्ने होइन, काम गर्ने भनेर।
होङ्गा भेनाले रातभरि धान नचाइदिएको अरे बिरुङ दाजुलाई।
त्यहाँदेखि त्यो पिँडालु खायो भनेदेखि चाहिँ पिँडालु खाएर हात धोएन भनेदेखि एकदम खस्रो हुन्छ अरे नि त होइन त्यो। अनि त्यो त्यसको त्यो बोक्राले उसो गरेर त्यहाँदेखि खस्रो हुन्छ अरे। अनि त्यहाँदेखि त यिनीहरूको हात त त्यो पिँडालु खाएर आएर नधुइकन गरेको होला, नभएदेखि त यति साह्रो कामदारी त होइन होला भनेर भन्थ्यो। त्यति बेला मैले देखेँ चाहिँ, अब अरूसँग त देखेको होइन, यहाँ भवानीको दिदी कान्छी क्या माथि उसमा च्यौटा, उसको हात त मैले त पक्का उस हो कि भनेको त त्यो नधुएको हो कि भनेको त आमामामा पुरा चारपटै नै हो यो औँलाहरू त सबै चारपटै
च्यौटा
नधोएरै हो कि कामै गरेर?
होइन होइन, धेर काम गरेर।
काम गरेर नि पुरा यस्तो हेरेको त त्यो यतापट्टि धार होइन, यतापट्टि धार, अनि बिचमा ऊ खालि पुरा, अनि त्यो खुकुरीको धार जस्तो खालको भएको नि, त्यति साह्रो अनि तगडा काम गर्ने रहेछ।
भवानीको दिदी कान्छी त राम्री पनि त थियो नि त हौ भन्थ्यो च्यौटा भन्ने
यो सोमबारे चाहिँ कसरी के यसरी बन्द भयो? यो चाहिँ बन्द चाहिँ कसरी भयो?
जुन दिन यहाँ काकी मैले यहाँ विश्वको आमालाई ल्याएँ नि,
ए तपाईँ यहाँबाट यहीँबाट लानु काकीलाई?
यहाँदेखि त लगेको अन्तिम भनेको त होइन, माङदानी भनेको एक महिना अगाडि हो।
अन्तिम माङदानी र काकी होला होइन? यहाँबाट बिहे गर्ने
ए
त्यहाँदेखि चाहिँ यहाँ काकीलाई जुन दिन यहाँदेखि लग्यो त्यहाँदेखि बन्द भएको बन्द
किन रहेछ त्यहाँदेखि चाहिँ झगडा सुरु हो क्या?
होइन, झगडा सगडा होइन क्या।
अनि
त्यहाँदेखि त्यही भन्ने भयो होला नि, अब परतिरदेखि वरतिरदेखि अब यसरी लाने भयो ल्याउने भयो भयो है कि अब के भयो। त्यहाँदेखि
कुटुम्ब कुटुम्ब चलाउने भयो भने। ए
ज्वालामी।
सबैभन्दा
काकीलाई नि यहीँबाट तपाईँले लानुको?
त्यहाँदेखि सबैभन्दा पहिला भनेको अशोकेको आमा हो यहाँदेखि।
यहाँबाटै हो।
ए
यहाँदेखि अशोकको आमा फर्स्टमा
ए
भनेपछि धेरै पो यहाँनिर त मतलब इतिहास रहेछ त होइन?
मणिको आमा त तल चुप्सेङ्गा देखियो अरे होइन?
ज्वालामीको एउटा दिदी थियो कि
चुप्सेङ मणिको आमा।
हो
माथि,
सिद्धिपुर त्यो
ए डेलिभरी केसमा बित्यो नि होइन? हामी सानो सानो थियौँ।
त्यो चाहिँ हाम्रो दुर्गाको तरुनी, लीलाको दाजु दुर्गाको।
हो
अनि यहाँ सोमबारेमा आउँदाखेरि चाहिँ उसले सुटुक्कै बोलाएर खियाको ढुङ्गा छैन त्यहाँ, हो त्यहाँ गफ गरिबस्थ्यो क्या दुईजना, त्यो दुर्गा र ऊ।
हो।
पछि अब के भयो होइन, अनि पछि माथि लग्यो, पहिला दुर्गाले बिहा गरेर होला कि नभए उसको भयङ्कर तरुनी हो त्यो चलामीको दिदी,
ए
दुर्गाको एकदमै तरुनी त्यहाँदेखि
माङदानीसँग चाहिँ लोके दाजु बोल्थ्यो अरे भन्दै साँच्ची कि जिस्काएको हो?
होइन,
पक्का लभ थियो नि हौ।
अन्त
उनीहरू जतिको डेभलप त कोही पनि थिएन। जतै गए पनि जसलाई सखरपा बिहा गए पनि उनीहरू दुईजना मात्रै, अनि आफाङ बिहामा गयो उनीहरू दुईजना मात्रै, ओर्नामा गयो उनीहरू दुईजना मात्रै।
ए हो
त्यहाँदेखि लास्टमा त्यहाँदेखि लोकेकोमा यहाँदेखि लानुको लागि अनि काफी लोकेलाई उस भनेको त्यसको कहानी चाहिँ यस्तो खालको छ।
त्यो लोकेलाई त्यहाँदेखि होइन नजुरेको होइन, लोकेको आँटै पुगेन, लाने भनेर एकदम तयार भएको नि यहाँदेखि।
नजुरेको।
चलामी त तयारी, त्यो मङदानी त एकदमै तयारी होइन जानुको लागि एकदमै तयारी भएको। त्यहाँदेखि त्यो लोके चाहिँ लु लैजाउँ भनेर भनेको, ऊ त जानुको लागि एकदमै तयारी भइरहेछ होइन। त्यहाँदेखि लोकेलाई भनेको मात्र भन्छ हो, अब उसको आँटै नपुगेको नि। त्यहाँदेखि ऊ त जानुको लागि केटी त पहिला चाहिँ लोकेले ल्याउने भनेर भन्यो, त्यहाँदेखि पछि त उसको ऊ भएर आँटै पुगेन।
त्यही त ढुटो लप परेको रे भन्दै जिस्काइ हिँड्थ्यो पछि।
अनि त्यहाँदेखि त्यस्तो भएर त्यहाँदेखि लोकेलाई त्यहाँ लैजाउँ भनेर भनेको त त्यहाँदेखि त मानेन।
अनि
त्यहाँदेखि नमानेपछि एकछिनमा चाहिँ त्यो चलामीले मलाई भन्यो, यिनी हेमल्याक्सारी हेन केमे तुमसँग भने मेदन निम्बन ख्याङ यिनी जबरजस्ती कि यामी गिमे गिने भनेर भन्यो। त्यहाँदेखि त भने ए हेन को आँटे मेगा थिन भनेर भन्यो। त्यहाँदेखि त्यस्तो गरेपछि त त्यसकै पछिको हप्तामा त गएको यता उसमा।
ए
त्यहाँदेखि त अर्को नै हप्ता त यहाँ उसमा लगिहाल्यो।
सन्जिते त्यति बेला सिलाङ फिलाङ कता होइन, पहिला खान सैला खानबाट निकै कमाएर चटाक चुटुक दौरा सुरुवाल कोटसँग झिलेक मेलक थियो क्या सन्जिते।
अँ ए दिलेको बुवा
दिलेको बाउ।
त्यो
41 सालको कुरो त हो।
41मा।
41 साल फागुन 28 गतेको कुरो हो त्यो, मलाई पुरा डेट पनि थाहा छ त्यो सन्जितले लगेको। त्योभन्दा एक हप्ता अगाडि लोकेकोमा लानुको लागि हामीले तयारी भनेर भनेको। अब माथिदेखि पनि थाक्दा कान्छाहरू अनि थाक्दाको जेठाहरू अनि पर गणेश दाजुहरू सबै अब उसलाई चाहिँ लाने भनेर पहिला चाहिँ ल्याउने भनेर तयार भएको थियो। त्यहाँदेखि लाने भनेर भनेको, लाने बेलामा त लोके पनि आएको थियो, मान्ने आँटै पुगेन पऱ्यो यहाँ। अर्को न हप्ता त
भनेपछि त यहाँ त यो ठाउँबाट त
सन्जितेसँग गइगयो त।
कतिवटा कहानीहरू छ नि होइन,
हजुर
धेरैको पो मतलब
धेरैको कहानीहरू छ नि।
यहाँ त
के अरे लगनहरू जुडेछ त है यहाँनिर।
पर स्याफामुङको कोकमाले कोकमाले भन्छ नि दिलेको बाजे, अनि त्यो भाउजूले पछि भनेको है त्यो उतादेखि अब धान नाच्नु सोमबारे खाले आउँथ्यो त्यो भाउजूहरू। ए हेर्नु सोमबारे मात्रै जान्छ माथि तक्सङबारको साहा मोपी मिति एसाङ नोबा भन्यो कि नभन्दै तक्सङबाको छोरा कैलाली उठाएर हिँड्यो। एकै बहिनी हो नि त त्यो भाउजू त।
एकै बहिनी। फेरि अब मणिको बाउ बाहिर थियो, अनि उसको उही त्यो विष्णुले जस्तै ऊ उसको
बाहिर भन्नाले त्यतिखेर अरब त होइन होला कि?
बडा बाउले पनि अरबमा
अरबमा गइसकेको थियो साइला काका त्यो बेलै?
भरानीमा थियो नि त।
ए
धेरै काका त धेरै अगाडि
ए
होइन होइन,
गएको थियो कि
होइन भरान होइन, ओ तल ऊ गोठमा, गोठमा बसेको थियो, गोठमा बसेको थियो।
खजबाको थियो, गोठमा थियो
किनभने त्यो रुखी दिदी नै 37 कि 38को भनेपछि त्यो त 36 सालतिरैको कुरा होला।
हो त्यहाँदेखि दालसाइला चाहिँ तल गोठमा बसेको थियो। त्यति बेला चाहिँ काइलाले यहाँदेखि त्यो अशोक लगेको, जस्तै मणिलाई क्रस गरेको विष्णुले त्यस्तै हो।
दाजुलाई क्रस गरेर लगेछ भनेपछि विष्णुले त।
त्यो। फेरि मणि दाजुको।